यो लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहँदाखेरि हामी कहाँ सिस्टम कस्तो छ भने लोकसेवा आयोगले सिलेबस दिन्छ तर त्यसको लागि रिफरेन्स कन्टेन्ट दिँदैन, के पढ्ने भन्ने कुरा चाहिँ दिँदैन। अनि सिलेबस पनि स्पेसिफिक हुँदैन, एकदमै भेग हुन्छ, त्यो टपिकमा जे सोधे पनि मिल्ने खालको। र तपाईँहरूले प्रश्नहरू हेऱ्यो भनेदेखि चाहिँ ठ्याक्कै त्यो टपिकलाई छुएर बाहिरबाट समसामयिक परिवेशमा जोडेर धेरै प्रश्नहरू आउँछ। त्यसैले यो पढ्ने कुराको कुनै त्यस्तो स्पेसिफिक सीमा हुँदैन तयारी गर्ने कुराको, र प्रश्नमा चाहिँ मौलिकता हुन्छ एकदमै, जसको अर्थ आन्सरले पनि मौलिकताको अपेक्षा गर्छ। अलिकति यहाँ लेभल छुट्याएर हेर्ने हो भने तपाईँहरूले चाहिँ सेवा प्रवेश तह र खुल्ला जुन प्रतिस्पर्धाहरू हुन्छन्, खुल्ला प्रतिस्पर्धाका जाँच र सेवा प्रवेश तहका, खास गरी शाखा अधिकृतको प्रवेशको तह, त्योभन्दा तलको त तपाईँहरू दिने खासै हुनुहुन्न होला, हुनुहुन्छ भने पनि त्यो इन्ट्री पोइन्टमा र खुल्ला प्रतियोगितामा चाहिँ बढी सैद्धान्तिक कुराहरू सोधिन्छ। के अनुमान गरिन्छ भनेदेखि सेवा प्रवेश नगरेका मानिसहरूलाई व्यवहारिक ज्ञानको कमी हुन्छ र त्यो अपेक्षा पनि होइन, भित्र आएर क्रमशः त्यो डेभलप गर्दै जाने हो। यो सिद्धान्तको जगमा अडिएर बढी तपाईँलाई चाहिँ लजिकल क्यापासिटी, लजिकल रिजनिङ, यो तार्किकता, तार्किक क्षमता, विश्लेषण गर्ने क्षमता, खास गरी समस्याको पहिचान गर्न सक्ने क्षमता र त्यो समस्याका आधारमा आफ्ना मौलिक समाधानहरू दिन सक्ने क्षमता, प्रब्लम आइडेन्टिफिकेसन, डायग्नोसिस भन्छ। अनि त्यसपछि गएर त्यसको चाहिँ सोलुसनको लागि आफ्नो मौलिक सुझावहरू दिन सक्ने क्षमताको जाँच गर्ने हो लिखित परीक्षामा। फेरि यहाँ अरू इक्जामहरू पनि हुने भए प्रयोगात्मक हुन्छ, अन्तर्वार्ता हुन्छ, अथवा शाखा अधिकृत सेवा प्रवेश तहमा दिनेहरू हुनुहुन्छ भने यो बहुवैकल्पिक प्रश्न पनि हुन्छन् होइन। यी तीलाई छोडेर सब्जेक्टिभ प्रश्नहरूमा आधारित भएर लिने जाँचहरूको मैले कुरा गरिराखेको छु। अब यसमा चाहिँ के हुन्छ भनेदेखि अघि मैले सुरुमा भनेको महत्त्वपूर्ण कुरा चाहिँ जब तपाईँलाई सिलेबस दिइन्छ र रिफरेन्स बुक वा रिफरेन्स मटेरियल यो यो पढ्नुपर्छ भनेर दिइन्न भने पढाइको कुनै सीमा हुँदैन। त्यो मानेमा तपाईँले तयारी गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ एज ए टेक्स्ट बुक पढ्नै पर्ने हुन्छ। त्योभन्दा बाहेक चाहिँ बजारमा भएको मेटेरियलहरू भनेको एउटा मेटेरियलमा बेस भएर तयारी गरेर हुँदैन, सबै मेटेरियलहरू रिफरेन्स मेटेरियलहरू मात्रै हुन् र एउटा मेटेरियल तपाईँले 2-3 दिन 4 दिन स्क्यान गर्ने र त्यसबाट चाहिने कुरा लिएर त्यसलाई फालिदिने, अर्को मेटेरियल हेर्ने भनेको मतलब अभाइलेबल मेटेरियल सरसर्ती हेर्ने र त्यो मटेरियलहरूमध्येबाट आफ्नै मटेरियल जेनेरेट गर्नुपर्छ। त्यो भनेको आफ्नै नोट बनाउनुपर्छ। कुनै पनि एउटा सोकल्ड किताब भनौँ वा गाइड भनौँ, त्यसमा बेस भएर पढेर चाहिँ यो प्रतिस्पर्धाको जाँचमा पास भइन्न। र अर्को एउटा भनेको कसैले सफलता हासिल गरेको छ र त्यो सफल हुने व्यक्तिको नोट हुन्छ नि, वा त्यो व्यक्तिले कसरी पढ्यो भन्ने कुराको फलो गरेर मात्रै लोकसेवा आयोगको जाँच पास भइन्न। एउटा तपाईँहरूले के ख्याल गर्नुहोस् भने त्यो सफल हुने व्यक्ति भनेको हजारमा भनौँ न चालिसौँ हजार मान्छेले चाहिँ शाखा अधिकृतको फारम भर्छन्, उपसचिवको जाँच दिने मान्छे पनि 1200-1500 हुन्छन् होइन, सहसचिवको जाँच दिने पनि 800-900 हुन्छन्, खुल्लामा जाँच दिने मान्छेहरू अझै बढी पनि हुन्छन् जस्तो लाग्छ। मेरो पालामा त 1100-1200 कति मान्छेले जाँच दिएका थिए। हो, ती मान्छेहरू सबैले एकै किसिमको प्रयत्न, एउटै विधि, एउटै तरिका प्रयोग गरेर पढ्दाखेरि अरू सबै फेल भएर एकजना, दुईजना, पाँचजना मान्छे पास भए हुन्छ, त्यही विधि, त्यही तरिका, त्यही टेक्निकको प्रयोग गर्दा। भनेपछि त्यसको अर्थ के हो भनेदेखि त्यो विधि जुन विधिले ऊ पास भयो, उत्तीर्ण भयो वा एक नम्बरमा पास भयो, त्यो विधि अरूको लागि असफल विधि हो, उसको लागि सफल भइदियो। भनेपछि भन्न खोजेको मतलब के हो भनेदेखि कुनै पनि एउटा यो ब्लु प्रिन्ट मेथड केही पनि छैन, तपाईँको आफ्नै शैली जरुरी हुन्छ। त्यसैले यो कसैको नोट पढेर कसैले यसो गर्नुपर्छ भनेर सिकाएको भरमा त्यो मात्रै गरेर भन्ने हुँदैन। मौलिकता चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ र त्यही मानेमा बजारमा भएका मेटेरियलहरू एउटा वा दुईटामा डिपेन्ड भएर वा पास भइसकेको साथीको नोट पढेर अथवा चाहिँ कसैको टिप्स मात्रै पढेर यसरी चाहिँ पास भइन्न। तपाईँले पढाइको होराइजनलाई चाहिँ व्यापक बनाउनुपर्छ र ती सबै बजारमा पाइने मेटेरियलहरूलाई रिफरेन्स मानेर त्यहाँबाट चाहिने कुरा सट्ट वान रिडिङमा लिने, त्यसपछि त्यसलाई थन्क्याइदिने, अर्को मेटेरियल हेर्ने, यसो गर्दै गर्दै गएपछि आफ्नो नोट बन्छ र त्यो नोट नै तपाईँको किताब हो। त्यसमा केन्द्रित भएर तपाईँले चाहिँ के गर्नुपर्छ, तयारी गर्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई अघि भन्दै थिएँ, जुन फ्रेस इन्ट्रेन्टहरूको लागि सिद्धान्तमा आधारित भएर बढी प्रश्न सोधिन्छ भनेपछि तपाईँले चाहिँ सैद्धान्तिक कुरा चाहिँ every time you start fresh, प्रत्येकचोटि तपाईँले चाहिँ फ्रेस सुरु गर्नुपर्छ भनेको मतलब अहिले त हामीसँग नलेजको लागि केही समस्या छैन, मोबाइल काफी छ, इन्टरनेट इजिली अभाइलेबल छ हामीसँग। त्यसैले धेरै चाहिँ कुरा तपाईँले गुगलबाट स्टार्ट गर्नुहोस्। थ्योरिटिकल कुरा जति पनि छ, सैद्धान्तिक कुरा बुझ्नका लागि चाहिँ कसैको गाइड साइड यस्तोमा भर पर्नुभन्दा तपाईँले गुगलको इन्फर्मेसन सर्च गर्नुहोस् र त्यहाँबाट भनेको के हो भन्ने कुरा, परिचयका कुरा, परिभाषाका कुरा, कुनै विषयको कन्सेप्ट क्लियर हुनु पर्यो भने, हिस्ट्री हेर्नु पर्यो भने, डेटा भेरिफाई गर्नु पर्यो भने यसरी इन्टरनेटलाई बढीभन्दा बढी प्रयोग गर्नुहोस्, रिसर्चलाई बढीभन्दा बढी प्रयोग गर्नुहोस् र फ्रेस स्टार्ट गर्नुहोस् एभ्री टाइम भन्न खोजेको। कसैको नोट गाइडमा डिपेन्ड नहुनुहोस्। तर तपाईँले पढ्नै पर्ने टेक्स्ट बुक भनेको चाहिँ नेपालको संविधान, जुनसुकै तहको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने पनि नेपालको संविधान चाहिँ तपाईँको मूल टेक्स्ट बुक हो। तपाईँको सिलेबससँग मिल्ने संविधानका हरेक कन्टेन्टहरू तपाईँले रिलेट गरेर बुझ्न र पढ्न सक्नुपर्छ। कुनै पनि टपिक पढिरहँदाखेरि if you are preparing for decentralization or if you are preparing for local level financial management होइन, त्यो सबै विषयको बारेमा संविधानमा के भनेको छ भन्ने कुरा तपाईँले हेर्नु पर्यो। जाँचमा अहिले उपसचिव सहसचिवको धेरै जसो क्वेसनहरू पुनर्संरचनाको क्वेसन आइराखेका हुन्छ, रिस्ट्रक्चरिङको। रिस्ट्रक्चरिङको बेस के हो त भन्दाखेरि चाहिँ जहिले पनि कन्स्टिट्युसन न हो। त्यसैले रिस्ट्रक्चरिङ भन्ने बित्तिकै नेपालको संविधानमा जाँदा धारा 56ले 3 तहको राज्य संरचना, 57ले तिनीहरूको अधिकार, 58ले रिसिडुअल पावर केन्द्रमा रहने, सङ्घमा रहने होइन, अथवा तिनीहरू बिचको अन्तर सम्बन्ध धारा 51, धारा 232, 235, यस्तो कुराहरू तपाईँलाई थाहा हुनु पर्यो कि everything you have to correlate with constitution. त्यसैले संविधानभन्दा मूल टेक्स्टहरू केही छैन, त्यो चाहिँ तपाईँलाई एकदमै पढ्नुपर्ने टेक्स्ट त्यो भयो। दोस्रोमा तपाईँले पढ्नुपर्ने टेक्स्ट बुकैको रूपमा पढ्नुपर्ने भनेको चाहिँ जुन टपिक पढ्दै हुनुहुन्छ त्यो टपिकको विषयगत कानुन हुन्छ नि, ऐन, त्यो कुरालाई हेर्नुपर्छ। काहीँ सिलेबसमा तपाईँलाई यो ऐन पढ्ने भनेर लेखेको हुँदैन, छैन अहिलेको प्रायमा होइन। भनेपछि तर जुन टपिक तपाईँको छ त्यो टपिकसँग सम्बन्धित विषयगत ऐन के छ भनेर तपाईँले चाहिँ त्यो ऐन हेर्नुपर्छ। अब ऐन तपाईँले डिटेल पढ्नु जरुरी छैन, सिम्पल ऐन छ भन्ने थाहा छ तपाईँलाई र ऐनको प्रस्तावना थाहा छ र ऐनका मूल प्रोभिजनहरू मात्रै थाहा छ भने पुगिहाल्छ। त्यसैले डिटेलमा ऐनभित्र यो दफामा के छ, उपदफामा के छ भनेर त सोध्दैन। तर अब कहिलेकाहीँ के हुन्छ भने सार्वजनिक खरिद प्रणाली अथवा हामी नेपालको वित्तीय प्रशासन पढ्दै हुनुहुन्छ भने खरिद ऐन तपाईँले पढ्नुपर्छ। अनि त्यो खरिद ऐन पढ्दाखेरि चाहिँ खरिदका मोडालिटीहरू चाहिँ कतिवटा प्रयोग हुन्छन् नेपालमा भन्ने कुरा त थाहा पाउनु पर्यो, एटलिस्ट मिनिमम होइन। भनेको तपाईँले आफैले यो ऐनभित्र के कुरा चाहिँ थाहा हुनु जरुरी हुन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ आफैले त्यसमा होइन। भनेको धेरै डिटेलमा चाहिँ जानु पर्दैन। पहिलो नम्बर त यो विषयको यो कानुन छ भन्ने थाहा पाउनु पर्यो। दोस्रो त्यसको प्रस्तावनामै त्यो ऐनको उद्देश्य मकसद डिफाइन गरे हुन्छ त्यो थाहा पाउनु पर्यो। तेस्रो त्यो ऐनभित्रको एकदमै क्रक्स प्रोभिजन चाहिँ के हो भनेर थाहा पाउनु पर्यो। जस्तो तपाईँले गभर्नेन्स पढ्दै हुनुहुन्छ, पब्लिक एडमिनिस्ट्रेसन पढ्दै हुनुहुन्छ होइन, पब्लिक म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने, सर्भिस डेलिभरी पढ्दै हुनुहुन्छ भने definitely you should know about good governance act, सुशासन ऐन थाहा हुनु पर्यो।
तर त्यो सुशासन ऐनको प्रस्तावना, त्यो ऐनका मूलभूत फिचरहरू, चार पाँचवटा फिचरहरू तपाईँले त्यसबाट ड्र गर्नु पर्यो र आफ्नो नोटमा बनाउनु पर्यो। त्यसैले दोस्रो भनेको चाहिँ विषयगत ऐन हो तपाईँले पढ्नुपर्ने। र तेस्रो भनेको चाहिँ आवधिक योजना। हाम्रो 15औं योजना अहिले एकदमै बल्की डकुमेन्ट छ। धेरै कुराहरू तपाईँलाई कुनै चुनौती लेख्नु पर्यो, समस्या लेख्नु पर्यो होइन, अथवा यो रणनीतिक खाका पेश गर भन्छ, रणनीति लेख भन्छ, कार्ययोजना बनाऊ भन्छ होइन। यी कुराहरूका लागि मूल आधार चाहिँ तपाईँले योजनाको दस्तावेजलाई बनाउन सक्नुहुन्छ। There are everything है, तपाईँले लेख्ने सबै कुराहरू त्यसमा हुन्छ र तपाईँको सिलेबसको टपिकलाई कुनै न कुनै रूपमा त्यसले छुएको हुन्छ। भनेको यी डकुमेन्टहरू कन्स्टिट्युसन वा sectoral law or plan, national plan, तपाईँले यी डकुमेन्ट पढ्दाखेरि चाहिँ अलग अलग पढ्नुहोस् होइन। पढ्ने तरिका चाहिँ के हो त भन्दा सिलेबस पढ्दा त्यो सिलेबसको विषयवस्तुसँग संविधान कहाँ रिलेट छ त्यति बेला त्यो खण्ड त्यहाँ पढ्ने हो, अनि योजना कहाँ आकर्षित हुन्छ त्यो खण्ड त्यहाँ पढ्ने हो होइन। र त्यसपछि गएर त्यो ऐन कहाँ आकर्षित, कुन ऐन आकर्षित हुन्छ यो टपिकसँग भनेर त्यहाँ पढ्ने हो। अलग अलग चाहिँ आज यो ऐन पढ्छु, यो संविधान पढ्छु, यो योजना पढ्छु भनेर फरक फरक तयारी गरेर चाहिँ फेरि अर्थ हुँदैन। योजना कण्ठ गरेर बसेर चाहिँ अर्थ हुँदैन। फेरि त्यो कुरा बुझ्नुहोस्। तपाईँले यो लैङ्गिक सशक्तिकरण पढिरहनु भएको छ वा समावेशीकरण पढिरहनु भएको छ भने हो त्यो समावेशीकरणको विषयमा कन्स्टिट्युसनले के भन्छ भनेर हेर्ने हो, समावेशीकरण ऐन छ भने त्यसले के भन्छ भनेर हेर्ने हो, प्लानले इन्क्लुजनको विषयमा के भन्छ भनेर यसरी हेर्ने हो। पढ्दाखेरि चाहिँ त्यो तरिकाले तयारी गर्नुपर्ने हुन्छ। यी तिनवटा कुरा र डेटाको लागि चाहिँ तपाईँले यो आर्थिक सर्वेक्षण र मेबी अपडेटेड एनुअल डेटा चाहिँ तपाईँले राष्ट्र ब्याङ्कको एनुअल डेटाहरू हेरेर यो, तर धेरै डेटामा एकदमै डिटेलमा गएर माइक्रो लेभलको डेटाको तयारी जरुरी हुँदैन, म्याक्रो लेभलको डेटा चाहिँ तपाईँसँग हुनुपर्छ है। धेरै एकदम गहिराइमा गएर सानो सानो स्तरको डेटाहरू चाहिँ जरुरी हुँदैन। कहिलेकाहीँ डेटाले मोनोटोनस र अलिकति अनइन्ट्रेस्टिङ बनाइदिन सक्छ र इरिलेभेन्ट डेटा छ भने आन्सरलाई फल्सिफाई पनि गर्न सक्छ। त्यसैले in the use of data you should be very careful. र डेटामा त्यत्रो ठुलो वरी पनि किन गर्नु पर्दैन भने it should not be in a decimal form है, एकदमै एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, अराउन्ड हुँदाखेरि पनि फरक पर्दैन। तर तपाईँले इक्जाम्प्लिफाई गर्दाखेरि, कुनै कुरालाई जस्टिफाई गर्दाखेरि डेटा चाहिँ जरुरी हुन्छ, तर म्याक्रो लेभलको डेटा मात्रै थाहा पाए हुन्छ। त्यो डेटाको लागि चाहिँ हाम्रै नेसनल पब्लिकेसनहरूमा डिपेन्ड रहने र चाहिँ हाम्रो इकोनोमिक सर्वे हुनसक्छ, हाम्रो राष्ट्र ब्याङ्कको डेटाहरू हुनसक्छ, अथवा चाहिँ यो सेक्टरल मिनिस्ट्रीहरूको त्योसँग सम्बन्धित वा कहिलेकाहीँ प्लानको डेटा हामी लिन्छौँ तर प्लान अलिकति स्टेल भइदिन्छ। अब अहिले तपाईँले चाहिँ if you talk about certain thing, जस्तो कृषिमा संलग्न जनसङ्ख्याको प्रतिशत भनेर एग्रिकल्चरल रिफर्मको क्वेसन आएर तपाईँले लेख्दा सुरुवातमै के लेख्नुभयो भनेदेखि झन्डै 64% मानिसहरू कृषिमा निर्भर छन् भन्नुभयो भनेदेखि अहिले चाहिँ त्यो भनेको 56 पोइन्ट समथिङ पर्सेन्ट, अराउन्ड 57% छ, तर प्लानमा 64% छ भनेपछि it has already been 4 year 3 year होइन प्लान सुरु भएको, त्यो प्लानको वर्कआउट गरिरहँदाखेरि अझै एक वर्ष अगाडिको डेटा त्यहाँ हुन्छ भनेपछि सेक्टरल मिनिस्ट्रीले त्यो अपडेट गरिराखेको हुन्छ डेटा। त्यसैले कहिलेकाहीँ सेक्टरल डेटा, त्यो मिनिस्ट्री वाइजको डेटा पनि हेर्नुपर्ने हुनसक्छ भनेपछि यसरी अपडेटेड डेटाको प्रयोग गर्नुपर्ने हुन्छ। तर डेटाका लागि चाहिँ नेसनल पब्लिकेसनहरूमै निर्भर भएर हरेक सेक्टरको तिन चारवटा डेटा चाहिँ बनाउनु भयो भने पुग्छ। यति गरिसकेपछि अब तपाईँले पढ्ने ठ्याक्कै यही पढ्नुपर्छ भन्ने हुँदैन, बाँकी चाहिँ you can do research in Google, you can take the guides in the market as a reference, or even you can take some of the material. यो ट्युसन सेन्टर यस्ता यस्तामा बाँडेका मेटेरियल पढ्नुपर्छ भन्ने छैन, फेरि ट्युसन पढेर पास भइने नपढेर नभइने भन्ने हुँदैन, तर त्यहाँ दिएका मेटेरियलहरू कलेक्सन गर्नुभयो भने त्यसले पनि हेल्प गर्छ। यसरी चाहिँ तयारी गर्ने पढ्ने कुरा भएर पढ्दाखेरि तपाईँहरूलाई एउटा के भनौँ भने never take study as a burden. यो पढाइलाई चाहिँ बर्डनका रूपमा लियो भने कहिले पनि सफल भइन्न।
Take it as a part of life and entertainment. यो चाहिँ जीवनको एउटा अभिन्न अङ्ग र मनोरञ्जनका रूपमा पढाइलाई लिनुहोस्। Maybe you can form a team of 3 people, होइन, 2-3 पिपुलको एउटा ग्रुप खुलेर कुरा सेयर गर्ने, अलिकति मेहनत गरेर म जत्तिकै तयारी यसले पनि गरेको छ भन्ने विश्वास भएको, लिन दिन दुइटै बराबर सक्ने खालका मिल्ने साथीहरूको 2-3 जनाको ग्रुप बनाएर 2-3 दिन 2-3 दिनमा डिस्कसन गर्नुभयो भने that will be more fruitful. कतिपय विषयमा कसैको बढी दखलता हुन्छ, कतिपय विषयमा कसैको बढी दखलता हुन्छ। त्यो अनुसार चाहिँ फरक फरक क्षेत्रमा क्षमता राख्ने साथीहरूको समूह बनाउनु भयो भने गुड। अब यति भइसकेपछि पढ्ने कुरा you can do, तर अलिकति पढ्दाखेरि चाहिँ तपाईँले हरेक टपिकलाई के गर्नुहोस् भने either you are competing in the internal competition or external competition.
आज आवाज चाहिँ एकदम
एक्सटर्नलमा अलिक बढी वेटेज थ्योरिटिकल हुन्छ भनेदेखि इन्टर्नलमा अलिक बढी चाहिँ प्र्याक्टिकल हुन्छ। तर तयारी गर्दाखेरि चाहिँ प्रत्येक टपिकको सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष गरेर दुईटा खण्डमा गर्नुहोला। सैद्धान्तिक पक्षमा चाहिँ त्यो भनेको के हो, त्यसका विशेषता, त्यसका पक्ष, आयाम, सिद्धान्त, होइन, मान्यता, सबल दुर्बल पक्ष, यस्ता कुराहरू जति हुन्छन् ती कुराहरू चाहिँ सैद्धान्तिक पक्षमा तयारी गर्नु पर्यो। अर्को व्यवहारिक पक्षमा चाहिँ हो त्यसको बारेमा नेपालमा के छ भन्ने कुरा हो। नेपालमा के छलाई चाहिँ तिनवटा खण्डमा तयार गर्नुपर्छ। एउटा भनेको चाहिँ विद्यमान व्यवस्था, मौजुदा व्यवस्था। मौजुदा व्यवस्था भनेको संविधान, ऐन कानुन जस्ता नीतिगत व्यवस्था के छन् भनेको कन्स्टिट्युसनमा त्यो बारेमा के भनिया छ, विषयगत ऐनमा के भनिया छ, योजनाले के भन्छ, वार्षिक बजेट कार्यक्रमले के भनेको छ, हैन, कुनै कार्ययोजना, निर्देशिका, कार्यविधि यस्तो छ कि हो, यी नीतिगत कुराहरू भए। कहिलेकाहीँ कार्यक्रमहरू हुन सक्छन् त्योसँग सम्बद्ध, हैन, प्रोग्रामहरू हुन सके। अर्को चाहिँ संस्थागत व्यवस्था के छ, इन्स्टिट्युसनल एरेन्जमेन्ट, कुनै छुट्टै मिनिस्ट्री, कुनै छुट्टै मिनिस्ट्री, डिपार्टमेन्ट यस्तो, वा कहिलेकाहीँ चाहिँ स्पेसिफिक मेकानिजम हुन सक्छ, निर्देशक समिति, समन्वय समिति, उच्च स्तरीय के समिति यस्ता हुन सक्छन्, होइन। त्यस्ता मेकानिजमहरू कुनै छन् कि भनेर संस्थागत व्यवस्थामा हेर्नुपर्छ। यो चाहिँ मौजुदा व्यवस्था भयो। मौजुदा व्यवस्थापछि अर्को चाहिँ त्यो व्यवस्थाबाट के उपलब्धि भयो त, अचिभमेन्टहरू, पोजिटिभ एस्पेक्ट्स त्यसको लेख्नुपर्ने हुन्छ। त्यो भनेको जस्तो अघिको मैले उदाहरणमा चाहिँ एकछिन पोभर्टी रिडक्सनको तयारी गरिरहनु भएको छ भने के व्यवस्था छ भनेर लेख्नुभयो सबै। Then अर्को के तपाईँले तयार गर्नुपर्छ त आफ्नो नोटमा भनेदेखि then what we got, what we achieved, माथि भनेका प्रोभिजनहरूबाट के उपलब्धि भयो त गरिबी निवारणमा। जस्तो पोभर्टी चाहिँ यतिबाट यति घट्यो, गरिब र धनी बिचको खाडलको अन्तर यतिले घट्यो, होइन। अनि त्यसपछि गएर बेरोजगारी समस्या यतिले समाधान भयो भनेर तपाईँले चाहिँ उपलब्धि त्यो लेख्नुपर्ने हुन्छ, सकारात्मक उपलब्धि के हासिल भयो भनेर। अर्को चाहिँ त्यति हुँदा हुँदै पनि अपेक्षित उपलब्धि त प्राप्त भएको हुँदैन, त्यो अवस्थामा चाहिँ ग्याप के रह्यो वा समस्या के रह्यो भन्ने कुरा चाहिँ अर्कोमा प्रब्लमहरू आइडेन्टिफाई गर्नुपर्छ। अब यति गरिसकेपछि नीतिगत र संस्थागत व्यवस्था लेख्नुभयो, त्यसपछि गएर अर्कोमा गएर तपाईँले चाहिँ उपलब्धि के भयो लेख्नुभयो वा तयार गर्नुभयो, अनि त्यसपछि समस्याहरू के रहे तयार गर्नुभयो भनेपछि अब त्यो समस्यालाई समाधान गर्न वे फरवर्ड के हुन्छ, अबको अगाडिको उपाय के हो भनेर वे फरवर्ड वा समस्या समाधानका उपाय भनेर आफूले बनाउनु पर्छ, त्यो चाहिँ कसरी ती समस्याहरूलाई समाधान गर्ने भनेर। यसरी सैद्धान्तिक पाटो र व्यवहारिक पाटोमा मौजुदा व्यवस्था, अनि त्यसपछि गएर उपलब्धि, कमजोरी र समाधानका उपाय, प्रत्येक टपिकमा तपाईँले यति खण्डमा नोट बनाउनुपर्छ। एकदमै सर्ट एन्ड नोट, तपाईँहरूको आफ्नै ल्याङ्ग्वेजमा आफूले मात्रै बुझ्ने भाषामा बनाए भइहाल्छ। यसरी तयारी गरेपछि पुग्छ। अब तर उपसचिव सहसचिवको जाँच दिँदै हुनुहुन्छ भने तपाईँले प्रब्लम सल्भिङ फर्म्याटमा, समस्या समाधानको ढाँचामा नोटलाई ओरिएन्ट गर्नुहोला। अफिसर वा अरू कुनै तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो परेन। क्वेसन आन्सर तपाईँको सिम्पली सोधेको प्रश्नको उत्तर दिने गरी चाहिँ हामीले तयारी गर्दाखेरि पुग्छ। यद्यपि ती प्रश्नहरूको नेचर पनि डायग्नोस्टिकै हुन्छ, प्रब्लम आइडेन्टिफाई गरेर समाधान दिने खालकै हुन्छ। प्रायमा उनीहरूले प्रश्नले प्रब्लम दिएको हुन्छ र सोलुसन मागेको हुन्छ। कतिपयमा प्रब्लम आइडेन्टिफाई गरेर सोलुसन दिनु भनेर भनेको हुन्छ। यो चाहिँ पढ्ने कुरा भयो। अब लेख्ने कुरामा प्रवेश गरौँ। जहाँसम्म लोकसेवा आयोगको सैद्धान्तिक विषयको परीक्षा यो पढेर भन्दा लेखेर पास गर्ने हो। यसो भनिरहँदा नपढिकन पास भइन्छ भन्ने त होइन, पढ्नु चाहिँ पर्छ होइन, तर त्यो पढेको कुराहरूलाई तपाईँले समयभित्र कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो परीक्षा चाहिँ लोकसेवा आयोगको परीक्षा वा प्रतिस्पर्धाको कुनै पनि परीक्षा भनौँ न, त्यो चाहिँ खास गरी मैले के भन्ने गर्छु भने समयको परीक्षा हो। It is the examination of time. त्यसैले it is all about managing time at exam hall. के परीक्षा हलमा समय व्यवस्थापन गर्नसँग सम्बन्धित छ। हो, त्यही समयको इफेक्टिभ म्यानेजमेन्टका लागि चाहिँ राइटिङ स्किलले काम गर्छ। अब राइटिङ स्किलको कुरा गर्दाखेरि दुईटा कुरा हुन्छ। एउटा चाहिँ यो एकाडेमिक अर्थमा राइटिङ स्किलका सर्टेन रुलहरू हुन्छन्, तिनीहरूको पालना गर्नुपर्ने हुन्छ। तर इक्जामिनेसनभित्र ती रुलहरूको एप्लिकेसन नगर्दा हुन्छ। जस्तो तपाईँले रिफरेन्सिङ, साइटेसनका कुराहरू हुन्छ नि, प्लेजियरिजममा इक्जाममा you should not worry. जसको तपाईँलाई भनाइ आयो भने पनि without quote you can write, that is your I mean statement, जाँचमा केही फरक पर्दैन। तर तपाईँले रियल उसमा गर्नु पर्यो, एकाडेमिक राइटिङमा गर्नु पर्यो भने अर्कै रुलहरू लागु हुन्छ। इक्जामको हलमा हकमा you should not worry about that. तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा परीक्षामा चाहिँ अफन प्रतिस्पर्धाको लिखित परीक्षामा पछाडि पर्नुका दुईटा कारण हुन्छन्, अथवा सफल हुने मान्छे दुईटा कुराले मात्रै सफल हुन्छ, सामान्य कुरा छ। त्यसमा एउटा भनेको चाहिँ मागेको मात्रै लेख्ने, जानेको होइन। जसले प्रश्नले मागेको लेख्छ त्यो मान्छे सफल हुन्छ, जसले जानेको लेख्छ त्यो फेल हुन्छ, प्रतिस्पर्धामा पछाडि हुन्छ। एउटा भेरी सिम्पल, तर अब यो मागेको लेख्नलाई सजिलो त छैन फेरि, होइन। दोस्रो भनेको के हो त भन्दाखेरि अरूको भन्दा भिन्न लेख्ने। एउटा प्रश्नले मागेको मात्रै लेख्नु पर्यो, दोस्रो अरूको भन्दा भिन्न तरिकाले प्रस्तुत हुनु पर्यो। कन्टेन्टै भिन्न भन्ने होइन, तर त्यो मोड अफ प्रेजेन्टेसन हुन्छ नि, त्यो चाहिँ अरूको भन्दा स्लाइटली डिफरेन्ट। किनभने जाँच्ने मान्छेले के अरे कपी जाँचिरहँदाखेरि सबैको एउटै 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 हुँदा उसलाई चाहिँ कसलाई कति कम बेसी नम्बर दिने भन्ने तनाव हुन्छ, कसलाई पास गराउने कसलाई फेल गराउने भन्ने समस्या हुन्छ। त्यसैले अरू सबैको एकै किसिमको आन्सर भइराखेको बिचमा तपाईँको थोरै फरक, त्यही कन्टेन्टलाई फरक तरिकाले प्रस्तुत गर्नुभएको छ भने 0.5 मार्क्स चाहिँ तपाईँले बढी ल्याउनुहुन्छ अनि तपाईँ नै पास हुने हो। जसले 0.5 बढी ल्याउँछ त्यही पास हुन्छ। धेरै ठुलो भिन्नता हुँदै हुँदैन लोकसेवाको जाँचमा, होइन। 0.5ले फरक पार्ने हो। पास हुँदा अन्तिममा त 0.01 0.02 हुन्छ। तपाईँले रिजल्ट पछि उपसचिव सहसचिवको अहिले अङ्क पनि दिन्छ, हेर्न सकिन्छ। त्यो हेर्दा एग्रिगेटमा चाहिँ त्यस्तो देखिन्छ, तर अब लिखितमा चाहिँ 0.5 भन्दा घटाएर नम्बर दिने चलन हुँदैन। त्यो मानेमा 0.5 बढी ल्याउनेले जित्ने हो, त्यो चाहिँ डिफ्रेन्ट प्रेजेन्ट गर्नेले 0.5 बढी ल्याउने। त्यसैले यो दुईटा मूल मन्त्र तपाईँले दिमागमा राख्नुपर्छ। प्रश्नले मागेको मात्रै लेख्नु पर्यो नम्बर 1। नम्बर 2 अरूको भन्दा फरक भनेको मौलिक प्रस्तुति गर्नु पर्यो। ओके, then let's go. कसरी प्रश्नले मागेको मात्रै लेख्न सकिन्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला प्रश्नले मागेको लेख्नलाई प्रश्न बुझ्नु पर्यो। हामी अफन के गर्छौँ भनेदेखि युनिभर्सिटीको इक्जाममा चाहिँ केही विषयमा प्रश्न पनि त्यस्तै आउँछ, निबन्ध लेख्ने खालको प्रश्न आउँछ, अनि त्यो विषय जे विषयको प्रश्न छ त्यसको बारेमा 3-4 पेज 5 पेज लेख्यो भने 20 नम्बर 25 नम्बरकोमा आधा नम्बर आइहाल्छ, होइन। सब्जेक्टिभमा सोसल साइन्समा हामी त्यही कल्चरमा हुर्केका हुन्छौँ र अझ एउटा क्वेसनको आन्सर घन्टी नबजुन्जेल लेख्छौँ अनि पहिलो घन्टी लागेपछि बल्ल झस्किएर अर्कोतिर लाग्छौँ भनेको टाइम म्यानेजमेन्टमा एकदमै ध्यान दिँदैनौँ। अनि हाम्रो आन्सर कुनै अर्गनाइज पनि हुँदैन। त्यो कल्चरबाट हामी कपी भरेपछि नम्बर आउँछ भन्ने कल्चरबाट युनिभर्सिटी पास गरेर आएको मान्छे लोकसेवा आयोगमा बिल्कुलै त्यस्तो हुँदैन। लोकसेवा आयोगमा चाहिँ एउटा क्वेसनका धेरैवटा खण्डहरू हुन्छन्, ती प्रत्येक खण्डको फरक फरक वेटेज हुन्छ र त्यो सबै खण्डलाई समेटेर सन्तुलित लेख्न सकिएन भनेदेखि अङ्क प्राप्त गर्न सकिन्न र त्यो मागेको भन्दा बाहिर जे जे कुरा लेखिन्छ त्यस बापत कुनै अङ्क प्राप्त हुँदैन। त्यसैले हामीले प्रश्न नबुझिकन लेख्न सुरु गर्नु हुँदैन। हामी फेल हुनुको मूल कारण यो विषयको प्रश्न आएछ भन्ने सुरुमै डाइभ हानिहाल्ने अनि त्यसपछि गएर मागेको भन्दा बियोन्ड गएर लेख्ने, बहकिएर लेख्ने, त्यो गर्नु हुँदैन। प्रश्न बुझ्नु पर्यो। अब भेरी सिम्पल कुरा हो, तर हामी नेग्लिजेन्स गर्छौँ। प्रश्न कसरी बुझ्ने त भन्दाखेरि नम्बर 1 त तपाईँको मेन्टल स्ट्याटस चाहिँ स्ट्रेस फ्री हुनु पर्यो परीक्षा हलभित्र। परीक्षामा छिर्दैखेरि एकदम डराएर छिर्ने, हात्तिएर छिर्ने, प्रश्न आउँदा आउँदै मुटु ढुकढुक हुन थाल्ने, हात काप्ने होइन। अनिखेर त्यसपछि प्रश्नलाई ढोगेर पल्टाएर सर र सबै पढ्न थाल्ने, अनि यो त्यो एउटा सजिलो आए पनि हात्तिने, कुनै एउटा नजानेको जस्तो आयो भने पनि हात्तिने, हाम्रो बानी हुन्छ नि, त्यो कुरालाई बिल्कुलै हटाउनुपर्छ र स्ट्रेस फ्री माइन्डले प्रश्नलाई ध्यानपूर्वक पढ्नुपर्छ। जतिसुकै सजिलो प्रश्न किन नहोस् दोहोऱ्याएर पढ्नुपर्छ र त्यो पढिरहँदाखेरि दिमागमा 3-4वटा कुरा राखेर पढ्नुपर्छ, त्यो खोजी गर्नुपर्छ, चारवटा कुरा खोजी गर्नुपर्छ। Keep in your mind 4 things and try to find out that in your question है। नम्बर 1 के ध्यान दिनु पर्यो त भन्दाखेरि त्यो प्रश्नको विषय के हो। सुन्दा सिल्ली लाग्छ तर विषय त्यति सहज हुँदैन। 90% प्रश्नमा अथवा 80% प्रश्नमा विषय सहजै तपाईँले आइडेन्टिफाई गर्नुहोला, तर 20% प्रश्नमा चाहिँ तपाईँले विषय लुकेको हुन्छ, देखिएको कुरा विषय हुँदैन। हो, त्यो विषय पहिचान गर्नु पर्यो। के विषयको प्रश्न आयो भनेर पहिचान गर्न नै कठिन हुन्छ के। जस्तो उदाहरणका लागि भनौँ न, नेपाल संविधान कार्यान्वयनको क्रममा विगतमा केन्द्रबाट मात्रै हुँदै आएका कामहरू सङ्घ, प्रदेश र स्थानीय तहबीच विभाजन गरेर सेवा के अरे सम्पादनको प्रबन्ध मिलाउने क्रममा रहेको छ। सेवा प्रवाहको अधिकांश जिम्मेवारी संविधानले स्थानीय तहलाई दिएको सन्दर्भमा सङ्घीयताको सफलताका लागि स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेर समथिङ प्रश्न आयो भने अब यो के हो? यो सङ्घीयताको प्रश्न हो कि सार्वजनिक सेवा प्रवाहको प्रश्न हो कि स्थानीय तहको प्रश्न हो कि? विषय त यहाँ रणभुल्ल आफै तपाईँ पढ्न सक्नुहुन्छ नि त यसमा, होइन? तिनवटा विषय जुन पनि हुनसक्छ। It can be a service delivery, it can be of federalization, it can be of local level governance, होइन? हो, यसरी प्रश्न त्यति सहजै विषय पहिचान गर्ने खालको एकाध दुई प्रश्नहरू चाहिँ हुँदैनन् जसले पास र फेलको डिटरमाइन गर्छ कि। हो, यसलाई चाहिँ तपाईँले अब ध्यान दिएर पढेपछि बल्ल प्रश्नको विषय के हो, मूल विषय के हो, अरू रेफरेन्समा आएका विषय के हुन् भनेर पहिचान गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेर जब भनिसक्यो भने it is not about federalization, neither it is about service delivery, it is about local governance. त्यसैले यो स्थानीय शासनसँग, स्थानीय सरकारसँग सम्बन्धित प्रश्न हो, विषय चाहिँ त्यो हो भनेर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसैले नम्बर 1 विषय पहिचान, प्रश्नको विषयवस्तु के हो पहिचान गर्नु पर्यो। दोस्रो तपाईँको दिमागमा के हुनु पर्यो त भन्दाखेरि त्यो विषयवस्तुको सन्दर्भ के हो भन्ने कुरा, कन्टेक्स्ट भन्छ त्यसलाई। That's very important है। कन्टेक्स्टले आन्सरलाई आनका तान बनाइदिन्छ। जस्तो उदाहरणका लागि अब यही क्वेसनमा सेवा प्रवाहमा स्थानीय तहको सङ्घीयताको सन्दर्भमा सेवा अथवा सङ्घीयताको सफल कार्यान्वयनमा स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भन्यो। अनि त्यसपछि गएर सार्वजनिक सेवा प्रवाह सुधार गर्न स्थानीय शासनको अथवा स्थानीय सरकारको सुदृढीकरण कतिको महत्त्व देख्नुहुन्छ अथवा ठान्नुहुन्छ भन्यो एकछिनलाई भनेदेखि यो सेवा प्रवाहमा सुधार गर्न, प्रश्नले खोजेको त सेवा प्रवाहमा सुधार कसरी गर्ने भन्ने नै हो नि त, हुन त। तर एकछिनलाई तपाईँलाई यहाँ कन्टेक्स्ट चाहिँ के हो त भन्दाखेरि यो फेडरलाइजेसनको सन्दर्भमा स्थानीय तहको भूमिकाको सन्दर्भमा सेवा प्रवाह हो नि त। त्यसैले जेनरल सेवा प्रवाह सुधार गर्ने कसरी भनेर सोधेको भए चाहिँ तपाईँले ब्रोडर लेख्न सक्नुहुन्थ्यो, जे लेखे पनि हुन्थ्यो होइन। जस्तो सेवाग्राहीको पहिचान, सेवा प्रदायक निकायहरूको यकिन, कामको स्पष्ट विवरण, तथ्याङ्क प्रणालीको सुदृढीकरण होइन, अनि त्यसपछि गएर चाहिँ सेवाको गुणस्तर निर्धारण, त्यसपछि गएर यो सेवाग्राही र सेवा प्रदायक बीचको इन्टरफेस, अनि पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक सेवा प्रवाह प्रणाली, वाटिभर जे लेखे पनि हुन्थ्यो नि त। तर यो कुनै पनि पोइन्ट यो क्वेसनमा चाहिँ लेख्नु पर्दैन, किनभने यो सन्दर्भ के हो त भन्दाखेरि सेवा प्रवाहकोमा सुधार गर्नका लागि स्थानीय तहको सुदृढीकरणको महत्त्व भनेर भन्यो भनेदेखि चाहिँ यो लोकल गभर्मेन्टलाई स्ट्रङ बनाएर कसरी सेवा प्रवाहमा सुधार गर्न सकिन्छ भनेको हो नि त। कन्टेक्स्ट चाहिँ यो सङ्घीयतामा स्थानीय सरकार चाहिँ कन्टेक्स्ट भयो, सन्दर्भ भयो भनेपछि यसको आन्सर चाहिँ एकदमै स्पेसिफिक हुन्छ, एकदमै स्पेसिफिक हुन्छ। आन्सर लेख्नलाई तपाईँले स्थानीय सरकार सुदृढ भएन भने सेवा प्रवाहमा कस्तो असर पर्न सक्छ भन्ने कुरा दिमागमा राखेर लेख्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि एकछिनलाई भनौँ न, संविधानले आधारभूत सेवाहरूको उत्पादन र वितरणको जिम्मा स्थानीय सरकारलाई दिएको छ। अनि स्थानीय सरकार कमजोर भयो भने सेवाको गुणस्तर कमजोर हुन्छ। दोस्रो, स्थानीय सरकारले आफ्नो बजेट बनाउँदाखेरि सबै प्रकारका सेवा प्रवाहमा एलोकेसन गरेन भने, जस्तो अहिले सडकमा मात्रै, खानेपानीमा मात्रै बजेट खर्च गर्ने जुन प्रवृत्ति छ नि, अनि शिक्षा, स्वास्थ्य, सरसफाई, वन, वातावरण, कृषि होइन, यी कुराहरूलाई महत्त्व दिएन भनेदेखि त ती सेवाबाट नागरिकहरू वञ्चित हुन्छन् होला होइन। हो, त्यो एलोकेसन जस्टिस भएन भनेदेखि पनि सेवा प्रवाह प्रभावित हुने भयो। अर्को कुरा, खर्च गर्ने क्षमता भएन भने अथवा वित्तीय अनुशासन कायम गर्न सक्ने क्षमता स्थानीय तहको भएन भने, वा स्थानीय सरकार आफैले मात्रै त सेवा दिँदैन, त्यहाँ पनि कन्ट्र्याक्टिङ आउट हुन्छ होला होइन। लोकल लेभलको प्राइभेट सेक्टरको क्यापासिटी बढाइएन भने एनजिओ आइएनजिओ एनजिओहरू मार्फत, लोकल एनजिओहरू मार्फत सेवा प्रवाह हुन्छ होला। त्यसैले गैर सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि गरिएन, भूमिका प्रभावकारी बनाइएन भने होइन, भनेपछि त्यहाँ मात्रै पेरिफेरीमा मात्रै आन्सर तपाईँको केन्द्रित हुने भयो। त्यसैले दोस्रोमा दिमागमा कुन सन्दर्भमा यो विषय सोधेको हो भन्ने कुरा दिमागमा राख्नु पर्यो, त्यसले आन्सरलाई स्पेसिफिक बनाएको हुन्छ। एउटा विषयवस्तु पहिचान गर्नुभयो, दोस्रो सन्दर्भ पहिचान गर्नुभयो। अब तेस्रोमा तपाईँले के कुरामा ध्यान दिनुपर्छ त भन्दा प्रश्नको फोकस के हो। एउटा चाहिँ सब्जेक्ट म्याटर, कन्टेक्स्ट, तेस्रोमा चाहिँ फोकस के हो त। अब त्यो अघिकै मैले भने नि, सेवा प्रवाहमा सुधार गर्न स्थानीय तहको सुदृढीकरणको महत्त्व भन्यो भने यसको फोकस चाहिँ के हो त भन्दा लोकल लेभलको क्षमता विकास, लोकल लेभलको सुदृढीकरण चाहिँ यसको फोकस रहेछ। त्यो थ्रु सेवा प्रवाहमा सुधार गर्ने भनेपछि अघि एउटा चाहिँ भूमिका सोधेको थियो, सङ्घीयता कार्यान्वयनको सफल कार्यान्वयनमा स्थानीय तहको भूमिकामाथि टिप्पणी गर्दै भनेपछि भूमिका एउटा त्यसको फोकस, दोस्रो स्थानीय तहको सुदृढीकरण क्षमता विकास दोस्रो फोकस रहेछ। मेबी यो चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यो सुझाव, सुदृढीकरण गर्नलाई सुझाव दिनुपर्ने हुनसक्छ। भनेपछि दुईटा कुरा, एउटा role of local governance and the way of strengthening local governance to improve service delivery भनेपछि दुईटा कुरामा फोकस रहेछ, एउटा भूमिकामा, एउटा क्षमता विकास वा सुदृढीकरणमा भनेर यति कुरा थाहा पाउनु पर्यो, फोकस केमा हो भन्ने कुरा है। यसरी विषयवस्तु, सन्दर्भ अनि त्यसको फोकस, केन्द्रबिन्दु, यति तिनवटा कुरा थाहा पाइसकेपछि अब के थाहा पाउनु पर्यो त भन्दाखेरि प्रश्नको खण्ड कतिवटा छ। अघिको केन्द्रबिन्दु पहिचान गर्दै खण्ड थाहा पाइसक्नु भएको हुन्छ, तर छुट्टै खण्ड मैले किन भने त भन्दाखेरि कहिलेकाहीँ एउटा फोकसभित्र दुई तिनवटा खण्ड हुन सक्छन्। एकछिनलाई मैले चाहिँ काहीँ कुनै प्रश्नमा एकछिन करप्सन कन्ट्रोलको कुनै प्रश्न छ, त्यो करप्सन कन्ट्रोल भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि समीक्षात्मक टिप्पणी गर्दै आगामी दिनमा भ्रष्टाचार न्यूनीकरण गर्न अख्तियारको भूमिकामा गर्नुपर्ने सुधारहरूबारे आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्यो भने दुईटा खण्ड छ। समीक्षात्मक टिप्पणी एउटा फोकस भयो, अर्को सुधार गर्न के गर्नुपर्छ दोस्रो फोकस भयो। हेर्दा दुईटा खण्ड जस्तो देखिन्छ, तर पहिलो खण्डमा त समीक्षात्मक टिप्पणी भनेको के हो त, त्यहाँ उपखण्डहरू हुन्छ। जस्तो त्यो भनेको चाहिँ समीक्षात्मक टिप्पणीमा तिनवटा कुरा जहिले पनि लेख्नुपर्छ। समीक्षा मात्रै भने पनि, टिप्पणी मात्रै भने पनि, विश्लेषण मात्रै भने पनि होइन। त्यस्तो बेलामा मूल्याङ्कन भनेर भनेको छ, विश्लेषण भनेको छ भने त्यस्तोमा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि मौजुदा व्यवस्था के छ, अनि त्यसपछि त्यसको उपलब्धि वा सबल पक्ष के छन् र कमजोरी के छन्। यी तिनवटा कुरा जहिले पनि समीक्षा, विश्लेषण, मूल्याङ्कन, टिप्पणी भनेको कुरामा तिनवटा कुरा लेख्नुपर्छ। अहिले भइरहेको व्यवस्था के छ, कमजोरी वा समस्या के छन्, होइन, सरी उपलब्धि के छ, अनि त्यसपछि गएर कमजोरी वा समस्या के छन् भनेर तिनवटा कुरा भनेपछि तिनवटा उपखण्ड हुँदो रहेछ त्यो भित्र। भनेपछि यो कुरालाई दिमागमा राख्नुपर्छ। कहिलेकाहीँ त्यो शब्दमा के अरे क्वेसनमा प्रयोग भएको भोकाबुलरीले चाहिँ त्यसलाई चाहिँ अरू थप खण्डहरूको अपेक्षा गरेको हुन्छ है। हामीले चाहिँ समीक्षात्मक टिप्पणी भनेर त्यत्तिकै ल्याङ्ग्वेजमा सुई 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 लेख्यो भने हामी हराउँछौँ। त्यसमा समीक्षात्मक टिप्पणी यस प्रकार गरेको छु भनेर मौजुदा व्यवस्था, यसमा रहेका कमजोरी वा समस्या, अनि त्यसपछि के अरे त्यो यस्तो व्यवस्थाका उपलब्धि, कमजोरी वा समस्या भनेर लेख्यो भने टिप्पणी त्यही भइहाल्छ, समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ, विश्लेषण हुन्छ होइन भनेको। तर यसमा तपाईँले सुझाव भनेर चाहिँ लेख्नु पर्दैन। टिप्पणी, विश्लेषण, मूल्याङ्कन, समीक्षा भनेको छ भने अवस्थालाई उजागर गर्ने हो, सुझाव यसले मागेको छैन। अब नेक्स्ट पार्ट चाहिँ सुझाव मागेको छ भनेको यो फोकस पछि कतिवटा खण्ड छ प्रश्नको भनेर पनि पहिचान गर्नु जरुरी हुन्छ। र त्यो खण्डको वेटेज कति कति हो त, मेन चाहिँ अङ्क कति आउँछ त, कुन खण्डको उत्तर लेखे बापत कति अङ्क आउँछ भन्ने कुरा पहिचान गर्नु पर्यो। कहिलेकाहीँ प्रश्नमा खण्डित अङ्क दिएको हुन्छ, त्यो भयो भने सजिलो भइहाल्यो, यो खण्डको यति अङ्क, यो खण्डको यति अङ्क। छैन भने आफैले अनुमान गर्नुपर्छ। त्यो खण्डको भ्यालु अनुसार, खण्डको महत्त्व अनुसार चाहिँ वेटेज आफूले अनुमान गर्नुपर्छ। र वेटेज अनुमान गरिसकेपछि अब लास्टमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि किवर्ड के हुन् भनेर, अघि मैले फोकस भनेका ठाउँमै किवर्ड हुन्छ, समीक्षा अथवा टिप्पणी, सुझाव यस्तो जे हुन्छ ती शब्दहरू चाहिँ किवर्ड हुन्। ती किवर्डहरूलाई अन्डरलाइन गर्नुपर्छ क्वेसन पढ्दाखेरि। Okay, now let's repeat. विषयवस्तु के हो, त्यसको सन्दर्भ के हो, त्यसको फोकस के हो,